सभामुख महोदय, नेपाल सरकारको 2000 आर्थिक वर्ष 2082-83 को लागि आएको नीति तथा कार्यक्रमको बहसमा छौँ हामी। यो बहस गर्दै गर्दा सत्ता पक्षलाई यसमा कति चासो छ त्यो उपस्थितिले देखाइराखेको छ, प्रतिपक्षले कति अनरसिप लिइराखेको छ त्यो पनि देखाउँछ। हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। बल्ल तल्ल एकजना मन्त्री आउनुभएको छ, उहाँलाई पनि कति बेला सकिएला भन्ने लागिराखेको होला। तर त्योभन्दा सबैभन्दा फरक कुरा, म एकजना जनप्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तन्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो, बजेट लक भइसक्यो। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, सम्मान्यज्यूको उपस्थिति छ, हामी सबैलाई थाहा छ सत्ता पक्ष प्रतिपक्ष, किनकि कुनै न कुनै कालखण्डमा हामी यता र उता बेन्चमा बसेकै छौँ। सबैजनालाई थाहा छ कि यसमा परिवर्तन केही पनि हुनेवाला छैन। भोलि गएर 5 दिनको बहसपछि हुन्छ वा हुँदैन भनेर यहाँबाट वाचन हुन्छ र यताबाट हुन्छ भन्नुहुन्छ, हामीहरू मौन बस्नेछौँ र 70 लाखको उपज केही पनि हुने छैन। कृपया यो नगरौँ। हामीसँग त्यति व्यर्थको बजेट छैन, स्रोत छैन। गत वर्षमा आवाज उठाएर यस्तो अभ्यास नगरौँ भनेर अध्यादेशको परिकल्पना पनि भएको हो, त्यो प्रयास नभएको होइन। त्यसैले गर्दा कतैबाट प्रश्न आउँछ भने तँहरूले के गरिस् भन्दा हामी सत्ता पक्षमा हुँदै गर्दा यो प्रयास नगरौँ भनेर अध्यादेश सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा त्यो प्रयास भएको हो, तर त्यसको निरन्तरता भएन। तसर्थ यो 70 लाख, यो 155 पेज, 56 पेज र 155 बुँदामा जति कुरा लेखिएको छ, यो गत वर्षको कार्यक्रमहरूको कति त्यसको परिणाम कति प्रतिशत भयो त भनेर अध्ययन गर्दै गर्दा औसतमा 37% परिणाम मात्र आउँदो रहेछ, भनेपछि पास मार्क पनि पाउँदैन रहेछ। तर हामीले यो सबै बहस गर्दै गर्दा हामी ठुलै परिवर्तन हुन्छ कि भनेर भन्छौँ। यो असफल प्रयास हो भनेर सरकारको यो 10 महिनाको आफ्नै क्रियाकलापले पनि प्रमाणित गरिसक्यो। यो गठबन्धन निर्माण भयो, गठबन्धन निर्माण भएपछि उच्च स्तरीय राजनीतिक संयन्त्र बन्यो। त्यो संयन्त्रको बैठक अहिले बस्न छाडिसक्यो। त्यसपछि कार्यदल बनायो, विभिन्न प्रोफेसनल र राजनीतिज्ञहरू मिलाएर अध्यादेशको खाकाहरू कोरिए, त्यसबाट सुझाव सङ्कलनहरू आयो। त्यसपछि एउटा आयोग बनायो पूर्व सचिवको नेतृत्वमा, यो अर्थतन्त्रलाई कसरी सुधार गरिन्छ भनेर। त्यो आयोग राम्रै बन्यो, राम्रै सुझाव आयो 300-400 पेजको, तर यो नीति तथा कार्यक्रममा त्यसको एउटा सुझाव पनि समेटिएन। भनेपछि त्यो किन बनाइएको थियो, त्यहाँ किन खर्च गरिएको थियो? त्यसपछि यो पनि सबै चिज भएन भनेर सुशासन अब मेरो नेतृत्वमा गर्छु भनेर प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा अर्को सुशासनको कार्यदल र आयोग पनि बनाउनु भयो। त्यसले पनि सुशासन यो 15-20 दिनमा केही पनि परिवर्तन भएको छैन। भनेपछि यसमा फेरि अर्को कुरा, यो एक किसिमको फरक फरक मन्त्रालयको विस लिस्ट हो। यो आशय पत्रको प्रमुख सचिवज्यूले सबै मन्त्रालयमा पठाउनुहुन्छ र भन्नुहुन्छ कि 100 शब्द ननाङ्गिकन सबै मन्त्रालयले आफ्नो आशय पठाऊ भनेर सबै सचिवज्यूले लेखेर पठाउनुहुन्छ। तर त्यो आशय सबै सङ्कलित भएर यसरी खोक्रो आउँछ भने अर्को कुरा हामीले के पनि सशक्त रूपमा व्यक्त गर्न सक्नुपर्छ भने कि ब्युरोक्रेसीले पनि खासै एक्साइटिङ आशय चाहिँ राखेको छैन यो देशमा। त्यसैले त यस्तो आउँछ, यस्तो कमजोर आशयहरूको सङ्कलन आउँछ। यो गत वर्षको हेर्ने हो भने त्यसमा सर्टेन फोटोकपी छ, भनेको ब्युरोक्रेसीको पनि एक वर्षमा सोच्ने तरिकामा खासै परिवर्तन आएको छैन, जसो सोच्थ्यो त्यस्तै सोचिराखेको छ। त्यसैले गर्दा हामीले यसमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, जनप्रतिनिधि होइन कि ब्युरोक्रेसी पनि रेस्पोन्सिबल छ यो रिपिटेडली एक्जिक्युसनमा नजाने विस लिस्टको सङ्कलन गरेर पठाउनेमा, त्यहाँ पनि हामीले भन्नुपर्छ। म एउटा छोटकरीमा यो हाम्रो मार्शल गोल्ड स्मिथ भन्ने अमेरिकन फिलोसफरले भन्नुहुन्छ the people's person भन्ने किताबमा कि एउटा पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो, दम्पतिले कुखुरा पालन गर्नुहुन्थ्यो, सधैँ भेल आउँथ्यो, बगाएर लान्थ्यो। धेरै वर्षपछि त्यही कथा त्यही कथा भएपछि श्रीमान श्रीमती कहाँ जान्छन् र भन्छन् कि म त थाकेँ, जति जे गरे पनि परिणाम त त्यही आउँदो रहेछ, म हारेँ भनेर भन्नुहुन्छ। अनि श्रीमतीले भन्नुहुन्छ कि तिम्रो समस्या के हो, त्यो पहाड हो, त्यो पानी हो कि कुखुरा हो? त्यो पहाड त तिमी परिवर्तन गर्न सक्दैनौ, भनेको हामी देशको भूगोल त परिवर्तन गर्न सक्दैनौँ, त्यो पानी त हामी परिवर्तन नियन्त्रण गर्न सक्दैनौँ, जे छ त्यही छ। कुखुरा पाल्न छाड, हाँस पाल्न थाल, त्यसपछि तैरिन्छ त्यो।
मान्य सदस्य, समय सकियो।
भनेपछि हामी थाहा छ परिणाम त्यही आउँछ भनेर, तर पनि हामी कुखुरा पालिरहेछौँ, सधैँ एउटै कथा लेखिरहेछौँ, सधैँ एउटै स्टोरी रिपिट गरिरहेको छौँ र हामीलाई थाहा छ कि अर्को वर्ष पनि त्यो 37, 38, जसो तसो 40% कार्यान्वयनमा पुगौँला हामी यो 155वटा आशय विस लिस्टहरूको। त्यसैले गर्दा म फेरि पनि यो 5 दिन व्यर्थको समय, व्यर्थको बहस, जसले केही परिवर्तन हुनेवाला छैन, किनकि बजेट लक भइसक्यो, यो सबै व्यर्थको बहसमा सहभागी भए बापत यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु। माफी गर्नुहोला, यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईँहरूले तिर्नुभएको कर, तपाईँहरूले दिनुभएको मतको हामी व्यर्थको बहसमा गुमाउँदैछौँ, नोक्सान गर्दैछौँ। धन्यवाद।